एकदम रमाइलो भएछ, राम्रै भएको छ, अलि धेरै नै राम्रो भएको छ पहिलाको भन्दा नि। अहिले लाइनहरू पनि होलै छ, विश्वास भएरै आएको सबै। अब महिलाहरू, दिदीबहिनीहरू, अब सबैजनालाई विश्वास, एउटा विश्वास भएर पनि यो पशुपति थानमा भोलेनाथको बाबाको आशीर्वाद लिनलाई आउनुहुन्छ।
यसको महत्त्व चाहिँ साउनको सोमबार चाहिँ यो पुरा कालदेखि चल्दै आएको हो होइन। अब यसमा चाहिँ रातो, हरियो, पहेँलो, रङ्गी चङ्गी यो शिवलाई मनपर्छ भनेर चाहिँ यो सबैले एउटा आस्था राखेको हो होइन। यो साउनको सोमबारमा अब यसलाई चाहिँ महत्त्व दिइराखेको छ। एउटा महिला दिदीबहिनीहरूले, अविवाहित या विवाहित महिला दिदीबहिनीहरूले चाहिँ मान्दै आएको प्रचलन हो यो चाहिँ।
आफ्नो श्रीमानको, छोराहरूको सबैको दीर्घायु आयु होस्, राम्रो होस्। प्रार्थना गरेको छु पशुपतिनाथलाई श्रीमानको आयु लामो होस् भनेर।
साउनको सोमबारी व्रत बसेको छु, राम्रै लागेछ, ठिकै छ भनौँ। बाहिरको कोसिस गर्दैछु, फेरि पहिला पनि गएर आएको हो, फेरि जान लागेको। तर हाम्रो आफ्नो लागि नि, आफ्नो राम्रो लागि होस् भनेर त्यो के को लागि व्रत बस्ने भनेको श्रीमानको लागि त्यही त हो नि।
विवाहित महिलाहरूले चाहिँ आफ्नो लोग्नेको सुस्वास्थ्य, परिवारको सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै व्रत बसिन्छ। अनि अविवाहितहरूले चाहिँ अब आफ्नो सुयोग्य वर प्राप्त गर्न भनेर बस्नुहुन्छ। साउनमा यहाँ जताततै हरियालीले छाउने महिना भएकोले हरियोलाई मान्यता दिएको जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
भगवान् शिवको पालादेखि नै होइन अब मान्दै आएको, अब परम्परा जस्तै अब आएको हाम्रो सांस्कृतिक होइन धर्मलाई अब मान्यता दिँदै हामी पनि अब भगवान् शिवको साथ भनौँ न अब साथमै आफ्नो पतिदेवको आयुको लामो लामो होस् भन्दै आफ्नो मनमा लागेका वरदानहरू माग्दै श्री पशुपतिनाथ मन्दिर दर्शन गर्न आएको।